तपाईहरु हेर्दै हुनुहुन्छ AP1 television र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो साता चलचित्र उद्योग यसरी चलायमान भयो कि के भनौँ, कतै मुहुर्त भइरहेछ, कतै घोषणा कार्यक्रम भइरहेछ, कतै अवार्डको नोमिनीलाई सर्टिफिकेट बाँडिँदैछ, कतै कलाकारहरू पार्टी प्रवेश गरिरहेछन्, कतै सुटिङ सकिएको पत्रकार सम्मेलन हुँदैछ भने कतै गीत रिलिज कार्यक्रम भइरहेछ। नायिकाको बर्थडेको तामझामको त झन् कुरै नगरौँ। उता फेरि श्वेताजीको लफडा चर्कदो छ, खण्डन मण्डन भइरहेछ। त्यसैले के के मात्र भन्ने होला आज। जे होस्, यी यावत सामग्रीहरूलाई सकेसम्म समेट्ने प्रयास गर्नेछौँ। तर कुरा सुरु चाहिँ कहाँबाट गर्ने होला? अब लेडिज फर्स्ट भन्छन्, श्वेताजीकै कुराबाट सुरु गरौँ न, हुन्न? श्वेताजीका बारेमा गत 2 साता यता जे जति कुराहरू बजारमा आए ती यावत कुराहरूलाई सम्बोधन गर्दै श्वेताले आफ्नो फेसबुकमा लामै स्ट्याटस मार्फत खण्डन गर्ने प्रयास गरेकी छन्। तर त्यसमा पनि लगभग 2700 जतिले श्वेतालाई नै गाली गरेका छन्। हामीले नबुझेको कुरा पनि त्यही हो। माझी बस्तीको एउटा घरको लागत 7 लाख रुपियाँ, जसमा 3 लाख रुपियाँ नेपाल सरकारले लगानी गरेको छ, 4 लाख रुपियाँ प्रत्येक घर धुरीको व्यक्तिगत लोन छ लक्ष्मी ब्याङ्कमा। अनि बस्ती कसले बनाएको? अभिनेत्री श्वेता र उनको फाउन्डेसनले। कहीँ तुक मिल्छ? त्यसमा पनि जस्ता पाता दिने अलग्गै छ, रङरोगन गरिदिने पनि अलग्गै छन्। त्यसमा पनि त्यत्रो ठुलो धनराशि देश बाहिर र देशभित्रबाट प्राप्त भएको छ र पनि बस्ती कम्प्लिट हुन भने सकिरहेको छैन। त्यसैले थुप्रै शङ्का आशंकाहरू जन्मिएका छन्। हामी पनि डोकोभरि प्रश्न बोकेर श्वेताजीले गर्ने भनिएको प्रेस कन्फरेन्सको प्रतीक्षामा छौँ। जसो जसो कुरा अगाडि आउँछ तसो तसो हामी यहाँलाई जानकारी गराउँदै जानेछौँ। श्वेताको कुरा यति नै। अब सुषमाको कुरा। अभिनेत्री सुषमा कार्कीले आफ्नो जन्मदिन त्यही पबमा गएर मनाएकी छन् जहाँ उनले 2 साता अघि कुटाइ खाएकी थिइन्। उनका नजिकका आफन्त, केही कलाकार र केही पत्रकारका बीच सुषमाले 40,000 को केक काटेर बर्थडे मनाएकी छन्। तर यो उनको कतिौँ जन्मदिन हो त्यो भने कहीँ कतै खुलाइएको छैन। जे होस्, सुषमालाई फेरि पनि जन्मदिनको हार्दिक शुभकामना। त्यसो त कलाकारहरूलाई राष्ट्रको गहना भन्ने गरिन्छ, तर अस्ति एक कार्यक्रममा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कलाकार राष्ट्रका गहना होइनन्, गौरव हुन् भन्ने अभिव्यक्ति दिएका थिए। उनी भन्छन्, गहना त किन्न सकिन्छ तर गौरव भने किन्न सकिन्न। त्यसैले कलाकार राष्ट्रका गौरव हुन्। जे होस्, राष्ट्रकै गहना भइसकेपछि वा राष्ट्रकै गौरव भइसकेपछि कलाकारहरू एउटा पार्टीमा गएर थन्किनु भने हुँदैन वा सीमित हुनु हुँदैन भन्ने भनाइ हुनुपर्छ काङ्ग्रेस प्रवक्ताको। काङ्ग्रेस प्रवक्ताले दिउँसो यो कुरा भनेका हुन्, तर सोही दिन बिहान चाहिँ उनकै पार्टी अर्थात् नेपाली काङ्ग्रेसमा एक हुल जति कलाकर्मी प्रवेश गरेका रहेछन्।
एक दर्जनभन्दा बढी चलचित्रकर्मीहरू नेपाली कंग्रेस पार्टी प्रवेश गरेका छन्। नेपाली कंग्रेस सूचना तथा सञ्चार विभाग अन्तर्गत टेलिभिजन उपसमितिको संयोजकत्वमा वरिष्ठ चलचित्रकर्मी निर शाहको अगुवाईमा ती कलाकर्मीहरू नेपाली कंग्रेस पार्टी प्रवेश गरेका हुन्। कंग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा शनिबार आयोजित समारोहमा कलाकर्मीहरूले पार्टी प्रवेश गरेका हुन्। उनीहरूलाई सभापति देउवाले सदस्यता प्रदान गर्दै पार्टी प्रवेश गराएका थिए। यसरी नेपाली कंग्रेस पार्टी प्रवेश गर्नेहरूमा मेकअप आर्टिस्ट सन्तु तामाङ, द्वन्द्व निर्देशक एनबी महर्जन, पत्रकार विजय रत्न तुलाधर, नेपाल चलचित्र निर्देशक समाजकी अध्यक्ष रक्षा सिंह राणा, चलचित्र संघका उपमहासचिव एवं चलचित्र वितरक गोपाल कायस्थ, निर्माता तथा निर्माण नियन्त्रक मिलन सुवेदी, स्क्रिप्ट राइटर अभिमन्यु निरवी, चलचित्र पत्रकार संघ नेपालकी उपाध्यक्ष दीपज्योति थापा, निर्माता एवं कलाकार प्रभाकर श्रेष्ठ, कलाकार सुनिल श्रेष्ठ, राजु अर्याल, सबिन श्रेष्ठ, दिनेश श्रेष्ठ लगायतका चलचित्रकर्मीहरू रहेका छन्। उक्त पार्टी प्रवेश कार्यक्रममा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष एवं निर्माता राजकुमार राई, कलाकार एवं निर्देशक रमेश बुढाथोकी, निर्देशक जनकदेव पराजुली लगायतको समेत उपस्थिति रहेको थियो।
बिहान पार्टी प्रवेश भयो अनि दिउँसो चाहिँ आमसभा, त्यो पनि 5 स्टार होटलमा। मैले यहाँ जोड्न खोजेको सन्दर्भ चाहिँ के हो भने नि, नेपाल चलचित्र प्राविधिक सङ्घ नेफ्टाले वर्षेनी गर्ने गरेको नेफ्टा अवार्ड यो पटक कोभिडका कारण हुन सकिरहेको थिएन। अस्ति फागुन 1 गते नेफ्टाले यो पटकको अवार्डको नोमिनिज सार्वजनिक गरेको थियो। उक्त कार्यक्रमका प्रमुख अतिथि थिए काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा। बोल्ने अन्य कलाकर्मीहरू पनि प्राय प्राय सबै नै काङ्ग्रेसी नै थिए। निर शाह काङ्ग्रेसी, राजकुमार राई काङ्ग्रेसी, नेफ्टा अध्यक्ष पुष्कर लामा काङ्ग्रेसी। अनि यति लामो पट्यार लाग्दो भाषण गरे कि के भनौँ, अनि त्यसलाई काङ्ग्रेसको आमसभा नभनेर के भन्ने त, होइन त? जे होस्, हाम्रा कलाकर्मीहरू पनि बाठा छन्। अब कम्युनिस्ट पार्टी फुटेर दुई चिरा भइसकेको अवस्था छ।
एउटा नाटकै हो, अर्को नौटङ्की नै हो। यदि चुनाव भइहाल्यो भने पनि भोट बाँडिने भयो अनि त्यसको सबैभन्दा बढी फाइदा कसलाई हुन्छ? नेपाली काङ्ग्रेसलाई। सरकार बनिहाल्यो भने प्रवक्तालाई सञ्चार मन्त्री बनाउने चलन नै छ। अनि विकास बोर्ड, सेन्सर बोर्डहरूमा नियुक्ति कसले गर्छ? सञ्चार मन्त्रीले। अब यसलाई चाकडी चाहिँ नभनिहालौँ, भूमिका भनौँ। अहिलेदेखि नै यसो भूमिका सुमिका बाँधिराख्यो भने त पछिल्ला फाइदा हुन्छ भन्ने लागेको होला हाम्रा काङ्ग्रेसी कलाकर्मीहरूलाई। ल भलाइ छ, यो फेरि मैले गसिप बनाएको नि, सिरियसली नलिनु होला। जे होस्, नेपाल चलचित्र प्राविधिक सङ्घ नेफ्टाले यही फागुन 29 गते गर्ने भनेको नेफ्टा अवार्डको 10औं संस्करणको नोमिनिजको सूची सार्वजनिक गरेको छ। सहकर्मी सचित खड्का र सुजन श्रेष्ठले तयार पारेको यो रिपोर्ट अबको क्रममा।
एलआईसी 10औं नेफ्टा अवार्ड 2077 को उत्कृष्ट 5 मनोनयन सार्वजनिक भएको छ। शनिबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच नेफ्टाले 2075 सालमा प्रदर्शनमा आएका चलचित्रहरूबाट 30 बढी विधाका उत्कृष्ट 5 प्रतिस्पर्धी सार्वजनिक गरेको हो। राजधानीको सोल्टी होटलमा आयोजित कार्यक्रम दुई चरणमा सञ्चालन भएको थियो। उद्घाटन सत्रमा प्रमुख अतिथि नेपाली कंग्रेसका प्रवक्ता केन्द्रीय सदस्य विश्वप्रकाश शर्मा, चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल, पूर्व अध्यक्षहरू राजकुमार राई, कृष्ण मल्ल, नेफ्टा पूर्व अध्यक्ष मनोज केसी, अवार्ड संयोजक गीता पौडेल सुषमा, अभिनेता भुवन केसी, अभिनेत्री करिश्मा मानन्धर, वरिष्ठ अभिनेता निर शाह लगायत विभिन्न चलचित्रकर्मीहरूले अवार्ड सफलताको कामना गर्दै आफ्नो मन्तव्य राखेका थिए।
हामी समाजका कसैले पनि फिल्म के हो भनेर बुझ्दै गर्दा सरसर्ती रूपमा केवल मनोरञ्जन भनेर बुझ्यौँ। जब केवल मनोरञ्जन भनेर बुझ्छौँ तबसम्म यो देशको राजनीतिले, कुनै पनि राजनीतिक दलले, चाहे मेरो राजनीतिक दल होस् चाहे अन्य राजनीतिक दल हुन्, केवल यो मनोरञ्जन मात्रै भनियो भने यो अधुरो हुन्छ, यो अन्याय हुन्छ। यसले सहकार्य गरिरहेको छ नेपालको निर्माणको लागि।
कार्यक्रमको दोस्रो चरणमा विभिन्न 31 विधामा प्रतिस्पर्धामा परेका चलचित्र तथा चलचित्रकर्मीहरूलाई मनोनयनको प्रमाणपत्र प्रदान गरिएको थियो। जस अन्तर्गत 10औं नेफ्टा अवार्डमा सर्वाधिक 13 विधामा चलचित्र प्रसाद मनोनयनमा परेको छ। यस्तै चलचित्र ए मेरो हजुर 3 11 र छक्का पन्जा 3 10 विधामा मनोनयनमा परेको छ। यही फागुन 29 गते प्रदान गरिने अवार्डको उत्कृष्ट चलचित्रको प्रतिस्पर्धामा भने प्रसाद, रोमियो एन्ड मुना, हरि, कथा काठमाडौँ र छक्का पन्जा 3 परेका छन् भने उत्कृष्ट निर्देशकको प्रतिस्पर्धामा प्रसादबाट दिनेश राउत, रोमियो एन्ड मुनाबाट नरेश कुमार केसी, राम कहानीबाट सुदर्शन थापा, छक्का पन्जा 3बाट दिपाश्री निरौला र ए मेरो हजुर 3बाट झरना थापा प्रतिस्पर्धामा परेका छन्। उत्कृष्ट अभिनेतातर्फ विपिन कार्की प्रसाद, विनय श्रेष्ठ रोमियो एन्ड मुना, विपिन कार्की हरि, खगेन्द्र लामिछाने डमरुको डनिबियो र अनमोल केसी ए मेरो हजुर 3बाट प्रतिस्पर्धामा रहँदा उत्कृष्ट अभिनेत्रीतर्फ प्रसादबाट नम्रता श्रेष्ठ, रोमियो एन्ड मुनाबाट सृष्टि श्रेष्ठ, साइलीबाट मेनुका प्रधान, राम कहानीबाट पूजा शर्मा र छक्का पन्जा 3बाट दीपिका प्रसाई प्रतिस्पर्धामा छानिएका छन्। कार्यक्रम चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामाको सभापतित्वमा सम्पन्न भएको थियो।
लामो समयदेखि कोभिडका कारण थलिएको नेपाली चलचित्र उद्योग अब बिस्तारै जुरुमुराउन खोजिरहेको छ। चहलपहलहरू बढ्न थालेका छन्। यो साता एउटा चलचित्रले मुहुर्त सम्पन्न गरेको छ भने अर्को चलचित्रले निर्माणको घोषणा गरेको छ। यस्तै एउटा चलचित्र युनिटले सुटिङ सकिएको जानकारी समेत गराएको छ। तिनैवटा चलचित्रका बारेमा एकमुष्ट रिपोर्ट अबको क्रममा।
राम्रो फ्यान फलोइङका साथै युवा पुस्तामाझ लोकप्रिय कलाकारका रूपमा परिचित छन् अभिनेता प्रदीप खड्का। त्यसो त प्रदीपको लोकप्रियतालाई क्यास गर्न खोज्दै उनलाई लिएर चलचित्र बनाउन चाहनेहरू पनि धेरै छन् यहाँ। तथापि प्रदीपले छरपष्ट चलचित्रहरूमा काम भने गरिरहेका छैनन्। त्यसो त उनले अभिनय गरेको पछिल्लो चलचित्र प्रेम गीत 3 रिलिजको मुखमा आएर रोकियो, कारण कोरोना। तथापि उक्त चलचित्रको रिलिजलाई नकुरी प्रदीप अर्को चलचित्रको काममा लागि परेका छन्। हो, प्रदीपले नयाँ चलचित्र प्रकाशमा अभिनय गर्ने भएका छन्। प्रदीपको प्रकाशको अफिसियल अनाउन्समेन्ट भने मंगलबार राजधानीमा एक कार्यक्रम गरी गरिएको थियो। उक्त अनाउन्समेन्ट कार्यक्रममा चलचित्र प्रकाश टिमको परिचय गराइनुका साथै सम्बन्धितले चलचित्रमा आफ्नो भूमिका के कस्तो रहनेछ जानकारी गराएका थिए। प्रकाशको लिड भूमिका प्रदीपले निर्वाह गर्दैछन्। चलचित्रकै लागि उनले आफ्नो तौल समेत घटाएका छन् रे।
लास्ट मन्थ हामीहरू भेट्दाखेरि एउटा ओपनिङमा भेट्दाखेरि नै त्यतिखेर म अलिकति बढी बल्क थिएँ होइन। अहिले चाहिँ म यो फिल्मको प्रोसेसमा म त्यतिखेर 72 थिएँ, अहिले फिल्मको लागि 62, 60, 62को रेन्जमा आउनुपर्ने थियो, किनभने प्लस टू पछाडिको एउटा क्यारेक्टर हो, प्लस टू गरेको क्यारेक्टर भनेपछि त्यसको लागि म अहिले अलमोस्ट 65 जति भएँ, भनेको 7-8 केजी चाहिँ मैले लुज गरिसकेँ। अब 3-4 केजी, अब यो 15 दिन वर्कसप हुने ड्यु कोर्समा।
त्यसो त प्रदीप निर्माता सन्तोष सेन बेगर अरूको चलचित्र खासै गर्न चाहँदैनन् भन्ने आरोप पनि लाग्ने नगरेको भने होइन। उनलाई लाग्दै आएको यो आरोपका बारेमा भने प्रदीप यसो भन्छन्।
होइन, यस्तो पहिला पनि त्यो चिज त थिएन। अब न्युज गसिप यस्तो चिजहरू त जे पनि आउँछ। हेर्दाखेरि म धेरै एउटा टिमसँग काम गरिरहेको जस्तो त देखियो, तर अरूसँग गर्दै नगरे पनि होइन। अब अहिले तत्काल फेरि अब हाम्रो प्रेमगीत 3 चाहिँ रिलिजको उसमा हुँदा हुँदै अर्को प्रोजेक्ट त त्यहाँ अहिले तत्काल हुँदैन नि, त्यो भएर पनि अब बाहिरको प्रोजेक्ट त गरेर त्यहाँ त छँदैछ।
जे होस्, प्रदीपलाई प्रकाश बनाउने काम भने निर्देशक दिनेश राउतले गर्दैछन्। दिनेशले भने प्रदीपसँगको भेटपछि उनलाई फरक तरिकाले बुझेको बताए।
ऊ एउटा सफल कलाकार त हो, सँगसँगै उसले आफूलाई एउटा कलाकारितामा ग्रो अप गर्न खोजिरहेको कलाकार भन्छु म, होइन। आफूलाई म अहिले जे गरिरहेको छु त्यहाँभन्दा अझै मैले केही गर्नु छ, अझै माथि जानु छ, अर्को लेभलमा पुग्नु छ भन्ने एउटा सोच राख्ने चाहिँ एउटा गुड आर्टिस्ट जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो त दिनेश निर्देशित पछिल्लो चलचित्र प्रसादको लोकप्रियता पश्चात प्रसाद 2 पनि बनाउने कुरा चल्यो। दिनेशले नै बनाउने पनि भनियो, तर प्रसाद 2 त बन्ने भयो, तर निर्देशकमा दिनेश राउत भने रहेनन्। यसअघि दिनेशले नै निर्देशन गरेको नोभेम्बर रेनको सिक्वेल नोभेम्बर रेन 2 पनि बन्ने चर्चा चल्न थालेको छ। तर त्यस चलचित्रमा पनि दिनेश रहने वा नरहने खासै टुङ्गो छैन। तर दिनेश पनि प्रकाशका लागि लागिपरेका छन्। जे होस्, चलचित्र प्रकाशको स्क्रिप्ट सञ्चारकर्मी समेत रहेका विकास सुवेदीले लेखेका हुन् भने प्रकाशमा कलाकारहरू छान्ने काम कलाकार अनुप बरालले गरेका छन्। प्रदीप खड्कासँगै चलचित्रमा दिया मास्के, प्रकाश अधिकारीसँगै अडिसनबाट नवनायिकाका रूपमा रेणु योगीले अभिनय गर्दैछिन् भने महेन्द्र अधिकारी प्रकाशका निर्माता हुन्। पुराना चलचित्रकर्मीहरू चलचित्र निर्माणबाट हराए झैँ देखिएको पछिल्लो अवस्थामा निर्माता निर्देशक दीपक श्रेष्ठ भने यतिखेर आएर चलचित्र निर्देशनमा ब्याक भएका छन्। कुनै बेला दीपकले ब्याक टु ब्याक चलचित्रहरू बनाइरहन्थे, जस क्रममा दीपकले 25 भन्दा बढी चलचित्रहरूको निर्देशन गरिसकेका छन्। तर लामो ग्यापपछि दीपक चलचित्र घिन्ताङ मार्फत दर्शकहरू समक्ष आउन लागेका हुन्। दीपकले बनाउने घिन्ताङको मंगलबार काठमाडौँको कमलादी गणेश मन्दिरमा पूजाआजा गरी शुभ मुहुर्त गरिएको थियो, जहाँ क्यामेरा चलचित्रको स्क्रिप्टको पूजा गरिएको थियो भने नरिवल फोडेर शुभ साइत समेत गरिएको थियो। उक्त मुहुर्त समारोहमा दीपकलाई शुभकामना दिन चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई, चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी, चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामा, चलचित्र निर्देशक एवं कलाकार दिपाश्री निरौला लगायतका चलचित्रकर्मीहरू पुगेका थिए। घिन्ताङको प्रमुख भूमिकामा गौरव पहाडी र लक्ष्मी भर्देवाले अभिनय गर्दैछन्। चलचित्र तिम्रो मेरो साथको छायाङ्कन सकिएको छ। पुष्प खड्का, साम्राज्ञी आरएल शाह, सन्दीप छेत्री लगायतका कलाकारहरू अभिनीत चलचित्र तिम्रो मेरो साथको केही दिन पोखरामा छायाङ्कन गरी इनक्ल्याब गरिएको थियो। चलचित्र मार्फत निर्माता रमेश एमके पौडेलले निर्देशनमा फड्को मारेका छन् भने चलचित्रको रमेश निर्माता समेत हुन्। चलचित्रका प्रमुख पात्र पुष्प खड्काले भने चलचित्र स्वीट लभ स्टोरी बनेको धारणा राखेका थिए।
चलचित्र अब आफैमा एउटा राम्रो कथा छ, राम्रो स्विट लभ स्टोरी छ यसमा। म, साम्राज्ञी, सन्दीप दाई राम्रो गरेका छौँ जस्तो लाग्छ होइन। दाईहरूलाई कस्तो भएको छ?
रङ्ग पत्रकार राजन घिमिरे एवं चलचित्र पत्रकार संघ कास्की पोखराको समन्वयमा भएको चलचित्र तिम्रो मेरो साथको इन्क्लाब कार्यक्रममा चलचित्रका कार्यकारी निर्माता सबिर श्रेष्ठ, कोरियोग्राफर रामजी लामिछाने लगायत चलचित्रसँग सम्बन्धित अन्य व्यक्तित्वहरूको समेत उपस्थिति रहेको थियो। चलचित्र आगामी चैत्र 27 गतेबाट प्रदर्शनमा ल्याइने भएको छ।
गतिविधि बढ्दो छ, त्यसरी चलचित्र क्षेत्र पनि चलायमान झैँ देखिएको छ। तर के गर्नु, हलको स्थिति यस्तो छ, धमाधम फुटाइरहेछन्। गोपीकृष्ण हल त प्रतिनिधि पात्र मात्र हो, थुप्रै हल सञ्चालकहरू हल फोडेर पार्टी प्यालेस बनाउने मनस्थितिमा पुगिसकेका छन्। हुन पनि हो, कति दिन थेग्नु। सिनेमा हल खुलेको पनि यतिका दिन बितिसक्यो, चौरो मुसो कोही छिर्दैन, अनि हल नफोडेर के फोड्नु त, होइन त? उता पारीका प्रधानमन्त्रीले भन्ने गर्थे नि, अच्छे दिन आएंगे, हामी पनि त्यही कामना गरौँ, अब राम्रा दिन आउनेछन्। यतिखेर एउटा गीत खुब हिट हुँदैछ, फुलबुट्टे सारी सपक्क पारी। जे होस्, यो गीतका बारेमा हाम्रा सहकर्मी सुजन श्रेष्ठले फुलबुट्टा भरेर तयार पारेको यो सामग्री अबको क्रममा।
नेपाली गीत सङ्गीत प्रेमी दर्शकले कुन बेला कस्तो गीत मन पराउने हो कुनै टुङ्गो छैन। कुनै समय लोकगीतले बजार लिन्छ त कहिले हिपहप त कहिले फिल्मी गीतहरू। सङ्गीतकारहरू पनि कन्फ्युज हुन्छन् कस्तो खाले सृजना गर्दा श्रोताले मन पराउँछन् भनेर। एक समय सङ्गीतकार सम्बोजित बास्कोटाले राज गरेको नेपाली गीत सङ्गीतको क्षेत्रमा लक्ष्मण शेष, शक्ति बल्लभ, महेश खड्का, चेतन सापकोटा, बसन्त सापकोटा लगायतको पनि युग चल्यो। हाल अर्जुन पोखरेलका गीत सङ्गीतहरू पनि चलिरहेका छन् भने अर्का सङ्गीतकार राजन राज शिवाको त लटरी नै लागिरहेको छ। चलचित्र संगीतमा तहल्का मचाएका राजनले पप आधुनिक गीत संगीतहरूमा पनि आफूलाई अब्बल साबित गरिरहेका छन्। राजनद्वारा संगीतबद्ध एक पछि अर्का गीतहरू लोकप्रिय भइरहँदा पछिल्लो समय फुलबुट्टे साडी बोलको गीतले राजनलाई अर्को उचाइ दिइरहेको छ। गीतले यति धेरै लोकप्रियता पायो कि के भनौँ, युट्युबमा छोटो समयमै सर्वाधिक भ्युज पाउन सफल भयो भने एउटै गीतको male version, female version, child version हुँदाहुँदै लेजेन्डरी भर्सन समेत सार्वजनिक भएको छ। गीतका कभर भर्सनहरू त कति हो कति। मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै फुलबुटे सारीको लेजेन्डरी भर्सन सार्वजनिक गरियो। लेजेन्डरी भर्सनलाई वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले गाएका छन् भने गीतको भिडियोमा मदन स्वयंले अभिनय समेत गरेका छन् र मदनको जोडी बनेकी छन् अर्का कलाकार मिथिला शर्मा। मदनले गाएको र अभिनय गरेको गीतको रिलिज कार्यक्रममा महका ह यानि कि हरिवंश आचार्यको पनि उपस्थिति रहेको थियो। हरिवंशले बुढोको स्वरमा फुलबुटे सारी गाउँदै अब बुढो भर्सनमा समेत यो गीत निकाल्न संगीतकार राजन राज शिवाकोटीलाई आग्रह गरेका थिए।
फुलबुटे सारी थपक्कै पारी सजाइदेऊ।
जे होस्, फुलबुटे सारीको मदन कृष्ण श्रेष्ठले गाएको लेजेन्डरी भर्सनलाई समेत छोटो समयमै निकै नै रुचाइएको छ।
एकजना हेयर स्टाइलिस्ट छन् निल डेभिड। अहिले उनको यही नाममा देशैभरि सलुनहरू खुलेका छन् र अझै खुल्ने क्रम जारी नै छ। हाम्रा कतिपय कलाकर्मीहरू निल डेभिडको कामबाट प्रभावित पनि छन्। आफ्नो कपाल निल डेभिडकै हातबाट डिजाइन गराउन चाहन्छन्, रुचाउँछन्। अस्ति भर्खर मात्रै निल डेभिडले आफ्नो अर्को शाखा विस्तार गरेका छन्। अर्को एउटा सानो रिपोर्ट।
अन्तर्राष्ट्रिय रूपमा समेत ख्याति कमाउन सफल सेलिब्रेटी हेयर स्टाइलिस्ट निल डेभिड कटुवालले आफ्नो सैलुनको ब्रान्डलाई दिनानुदिन अगाडि बढाउँदै आइरहेका छन्। यसै क्रममा गत फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डेको अवसर पारेर निल डेभिडको नयाँ लाउन्ज सलुन काठमाडौँको कमल पोखरी स्थित सिटी सेन्टरको दोस्रो तलामा सञ्चालनमा आएको छ, जसको नाम निल डेभिडले Neel David's nail and hair lounge राखेका छन्। निल डेभिड कटुवालले नेपालमै पहिलो पटक नङको सजावटलाई केन्द्रमा राख्दै यो लाउन्ज सञ्चालनमा ल्याएका हुन्। यसका साथै यो लाउन्ज सलुनमा हेयर स्टाइलिस्टका लागि एपोइन्टमेन्ट लिएर प्राइभेट लाउन्ज नै बुक गर्न सकिने सुविधा समेत निलले उपलब्ध गराएका छन्। निलले हरेक पटक आफ्नो ब्रान्चको ओपनिङ नेपाली सेलिब्रिटीहरूबाट नै गराउँदै आइरहेका छन्। जस अनुरूप सिटी सेन्टरमा खोलिएको निलको यो नयाँ ब्रान्चको उद्घाटन समेत माइती नेपालकी अध्यक्ष एवं CNN hero Anuradha Koirala, गायिका इन्दिरा जोशी, सञ्चारकर्मी तथा मिस नेपाल सुगरिका केसी तथा अभिनेत्री सरिता लामिछानेले संयुक्त रूपमा गरेका थिए।
Best wishes. Many, many congratulations, भाइ, बुहारी, Daniel, सबैजनालाई।
यसैबीच हामीले निल डेभिड कटुवाललाई सोध्यौँ, तपाईँ किन आफ्नो हरेक ब्रान्चको ओपनिङ नेपाली सेलिब्रिटीहरूबाट गराउनुहुन्छ?
म उहाँहरूसँग विभिन्न सेक्टर विभिन्न तरिकाले जोडिरहेको हुन्छु। सोसल सेक्टरले उहाँहरूलाई होइन, उहाँहरूसँग एउटा म पनि ग्ल्यामर फिल्डमा भएर उहाँहरूसँग कनेक्सन राम्रो छ अनि मेरो निमन्त्रणालाई उहाँहरूले सहज स्वीकार दिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। हामीले त किन सोसल सेक्टरमा पनि हेल्प गर्छौँ। जस्तो अघि तपाईँले थाहा पाइहाल्नुभयो, हामी माइती नेपालको पनि बच्चाहरूलाई धेरैलाई ट्रेनिङ गराएर फ्रीमा त्यसरी अगाडि बढाइरहेछौँ, जब दिइरहेछौँ। त्यसैले उहाँहरूले त्यो मोटिभेट गर्नको लागि पनि मलाई सपोर्ट गर्नुहुन्छ होइन। अनि सेलिब्रेटीहरू त अब सुरुदेखि नै भनौँ न, मैले जब 2063मा खोलेको थिएँ त्यतिखेरदेखि नै सपोर्ट गरिराख्नु भएको छ र उहाँहरूकै सपोर्टले गर्दाखेरि आज ब्रान्डलाई हामीले अगाडि उचाइमा पनि पुर्याउन एउटा मद्दत पुर्याइरहेछ भनौँ।
अब एकजना सङ्घर्षरत कलाकारका बारेमा कुरा गरौँ र ती कलाकार हुन् राजीव बस्नेत।
त्यसो त नेपाली चलचित्र क्षेत्रमा नयाँ कलाकारहरूको आगमन दिनानुदिन भइ नै रहेको छ। कोही आउँछन् त त्यसै हराउँछन् भने कोही सफलता हात नलागुन्जेल लागि नै रहन्छन्। यस्तै सङ्घर्षशील एक कलाकार हुन् राजीव बस्नेत। राजीव नयाँ भए तापनि उनले चलचित्रहरू भने थुप्रै गरिसकेका छन्, तर राजीवका कुनै पनि चलचित्र रिलिज भएका भने छैनन्। राजीव बस्नेत म्युजिक भिडियोका पनि व्यस्त कलाकार हुन्। दर्शकहरूले उनलाई खासै नचिने तापनि चलचित्रकर्मी माझ भने राजीव परिचित नै छन्। चलचित्र चुरीफुरी अनि बद्रीबहादुर राजीवले अभिनय गरेका चलचित्रहरू जो रिलिजको तयारीमा छन् यतिखेर।
मैले यो लकडाउनको पिरियडमा मेरो जुन मुभीहरू पेन्डिङ भएर बसिरहेको थियो अनि जुन चाहिँ लकडाउनभन्दा अगाडि नै चल्नुपर्ने मुभीहरू चाहिँ सडनली लकडाउन भइसकेपछि अड्क्यो कि मुभी। अब सबै चिजहरू पेन्डिङ छन्, पेन्डिङ भएर बसिरहेछ। त्यही हिसाबले चाहिँ अब मेरो लागि चाहिँ जुन चाहिँ मुभी अब पहिला रिलिज हुन्छ होइन, त्यो नै मेरो लागि डेब्यू नै सम्झिन्छु क्या म चाहिँ।
राजीव तेक्वान्दोका पाँचौं डान समेत हुन् भने फिटनेस कोच समेत हुन्। सामाजिक कामहरूमा समेत आफूलाई अग्रसर बनाउँदै आएका राजीव आफ्नो जन्मदिनको सेलिब्रेसन खर्चलाई काटेर क्यान्सर पीडितहरूलाई सहयोग गर्ने गर्छन्। जे होस्, बहुमुखी प्रतिभा बोकेका राजीव चलचित्र क्षेत्रमा चाहिँ चल्ने छन् वा छैनन् त्यो भने उनका चलचित्रहरू रिलिज भएपछि नै थाहा हुनेछ।
चुरीफुरीको डिरेक्टर ऋषिराज आचार्य हुनुहुन्छ। त्यसपछि बद्रीबहादुर पनि सायद अब चाँडै नै रिलिज हुन्छ, त्यो पर्खाइमा छ, सबै कुराहरू रेडी नै छ।
सामान्यतया नेपाली टेलिभिजनहरूमा हरर टेलिफिल्म बिरलै मात्र देखा पर्छ। यसै क्रममा AP1 टेलिभिजनमा आउँदो सोमबार अर्थात् फागुन 10 गतेदेखि the horror diaries नामक टेलिफिल्म प्रसारण हुने भएको छ। आशा छ the horror डायरिजले नेपाली दर्शकहरूलाई एक्सन, सस्पेन्स र थ्रिलर सहित तर्साउनेछ।
अनि तपाईँलाई छोरा मनपर्छ कि छोरी?
त्यो हाम्रो फर्स्ट चाइल्ड हो। छोराछोरी जे भने फरक पर्दैन, बस टाइममा चाहिँ हुनु पर्यो।
सबको बच्चा भइरहेछ, मेरो कोख मात्रै किन खाली?
वास्तविकताको माटोमा भ्रमको बिउ नछर्नुहोस् ड्याडी। अहिलेको साइन्सको युगमा पनि आएर यो सब चिज कसरी पोसिबल हुन सक्छ?
के भयो, किन रोइरहेको?
हेर्नु न मामु, मसँग कोही खेल्दैन, म एक्लै भएँ।
अनि यति राति भइसक्यो, सबैजना सुत्न गइसक्यो, तिमी पनि सुत्न जाऊ।
सबै कुरा कसरी थाहा भयो?
यो टेलिफिल्मको निर्देशन विजय सुवेदीले गरेका हुन्। टेलिफिल्मको बारेमा विजय सुवेदीबाटै सुनौँ न।
हेर्दाखेरि मान्छेलाई 30 मिनट्स दिँदाखेरि 30 मिनट्स वेस्ट गयो जस्तो चाहिँ लाग्दैन कि, एटलिस्ट केही हेरेछु। प्लस त्यसमा हरर मात्रै छैन, हाम्रो एउटा सोसल इस्यु हो होइन। सोसल इस्युलाई हरर अनि रोमान्स जस्तो कमेडीहरूलाई लपेटेर हामीले दिन्छौँ नि एउटा औषधिलाई जस्तो, त्यस्तै यसमा हरर चाहिँ एउटा इलिमेन्ट हो क्या। मेन चाहिँ हाम्रो एउटा सोसल इस्यु हो। हरेक सब्जेक्ट हरेक च्याप्टरमा फरक फरक स्टोरी जान्छ होइन। हरेक एपिसोडमा एउटा नयाँ टपिक, ड्रग्सको सम्बन्धी होस्, ब्ल्याक म्याजिक होस्, यस्तो यस्तो चिजहरूलाई चाहिँ मैले मिलाएर होइन, जुन अहिलेको प्रब्लमहरू पनि छ तिनीहरूलाई मिलाएर मैले एउटा हररको उसमा बनाएर राखेको छु। सायद अडियन्सहरूले मन पराउनुहुन्छ होला मलाई लाग्छ।
हवस् त आजलाई यति नै। अर्को साता नयाँ सामग्रीहरू लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। तर भइगयो, नमस्कार।
It's an AP1 presentation.